आजको भ्लग्स भने गाइज हैन, तपाईहरुलाई म यता रित कलेजको आज सामाजिक र विज्ञान विषयको एउटा प्रदर्शनीतर्फ लैरहेको छु यो भ्लग्समा। र तपाईहरुले चाहिँ निकै इन्जोय गर्न सक्नुहुन्छ। विभिन्न स्टलहरूमा राखिएका विभिन्न एजुकेसनल इन्फोहरूबाट तपाईहरु विभिन्न प्रकारको एजुकेसनल इन्फर्मेसन कलेक्ट गर्न सक्नुहुन्छ। यो भिडियोलाई पुरा हेर्नुहोला, बीचमा स्किप नगर्नुहोला, ताकि तपाईले भिडियोलाई बीचमा स्किप गर्नुभयो भने पक्कै पनि तपाईले केही कुराहरू छुटाउन सक्नुहुन्छ। र भिडियोलाई स्किप नगरिकन फुल भिडियो हेर्नुहोला। भिडियो त्यति लामो पनि छैन, भिडियोलाई जति सक्दो मैले छोटो बनाउन खोजिरहेको छु। तर पनि आज रित कलेजमा चाहिँ अचम्मै रमाइलो हुनेछ। हामीले पनि काठमाडौँ ग्लोबल स्कुलका हाम्रा कक्षा 10 का दुवै सेक्सन्सका भाइबहिनीहरूलाई लगेर त्यहाँ गएका छौँ र उनीहरूलाई त्यहाँ देखाउनु पनि जरुरी छ। बेला बेलामा यस्ता इन्फर्मेसन्सहरू बालबालिकालाई दिनु जरुरी ठानेकोले हामीले त्यतातर्फ लगेका छौँ। र म तपाईँलाई धेरै नबोलिकन आजको भिडियोतर्फ गइकाएँ है त। Let's go, let's go है।
I'm Nozal Shrestha, studying in grade 10 from Kathmandu Global School, and today I'm here to sing Malai Angali Deu by Sabin Rai. Malai Angali Deu, तिम्रो न्यानो अँगालोमा। Thank you. जहाँ धेरै सपना सजी जिउँदो छ अनि बेग्लै आनन्द पनि, जहाँ सबै उज्यालो अनि प्रष्ट छ दुनियाँले नमाने पनि, मलाई डुबाइदेऊ तिम्रो गहिरो माया तालमा, जहाँ जिन्दगीभरि रहिरहन पाऊँ एकअर्काको खुसी बनी, जहाँ अफसोस नहोस् धोका नहोस् जति बाधा आए पनि, तिमी नै हौ सहायकी, तिमी नै हौ जिन्दगी, तिमी नै हौ सर्वोपरि।
हेलो गाइज, आजको भ्लग्समा भने हामी चाहिँ यो रित कलेजको विभिन्न प्रोग्राममा आइरहेका छौँ। यति बेला चाहिँ यहाँ सामाजिक विषयको र विज्ञान विषयको प्रदर्शनी रहेछ। यो सामाजिक र विज्ञान विषयको प्रदर्शनीको एजुकेसनल इन्फोमा हामी यहाँ उपस्थित भएका छौँ। र यो एजुकेसन इन्फोमा विभिन्न भेराइटिजहरू बनाइएको छ होइन। मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ फ्युजन फिस्ट भनेर लेखेको छ माथितिर। अनि यहाँ विभिन्न परिकारहरू साथै विज्ञानका कुराहरू अनि सामाजिक विषयका कुराहरूको ठुलो प्रदर्शनी।
भोलिन्टियरहरू सबैजना क्राउड म्यानेज गरिदिनु होला ल प्लिज, स्टलतिर गएर।
म एकछिन लिँदैछु यो क्यामेरा, अब यो क्यामेरा सकियो भने
ला बिचरा तिनीहरूले त पानीपुरी नै खाएन।
चटपट चटपट is it चटपट।
भाइ क्युआर कोड ल्याउ त।
यसरी बनाएर।
सर, यो हाम्रो ग्याल्भेनिक सेल हो। हामी स्टुडेन्टहरूलाई हेराउँछौँ कि कसरी हामी।
या।
ल सर, भ्लग।
अनि त्यसपछि
नानीहरूको नाम थाहा है यहाँबाट सबैको।
फर्स्ट भोइस रेकर्डर, यसको नाम चाहिँ फोनोग्राफ भन्छ हामीले। अनि यो phone it is invented by Thomas Alva Edison in 1877। यो चाहिँ तपाईँको एउटा सिम्पल मेकानिजम छ। यो निडल तपाईँले
यो चाहिँ स्ट्रिट ल्याम्प अटोमेटिकली यसको टाइम भएपछि चाहिँ अटोमेटिकली बल्छ, यसो बलायो भने बत्ती बल्छ।
सोलर सिस्टम,
सोलर सिस्टम त्यो प्यानलहरू हुन्छ नि बाटोमा के त्यो त्यहीवाला हो। अनि
रोड सोलर सिस्टम होइन?
हामीले चाहिँ अब यहाँ के गर्न खोजेको भन्दा अहिले बढ्दो वेस्टहरू, बढ्दो फोहोरहरूलाई चाहिँ मध्यनजर गरेर हामीले एउटा प्रोजेक्ट बनाएका छौँ, जसमा चाहिँ वेस्ट हाम्रो फोहोरहरूलाई चाहिँ बालेर इलेक्ट्रिसिटीमा कन्भर्ट गरेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ
इलेक्ट्रिसिटी एलइडी बलिरहेको छ।
यहाँ फोहोरहरू बाल्छौँ, जसले गर्दाखेरि यो सोलर प्यानलहरू हिट हुन्छ अनि हिट भएपछि यहाँ इलेक्ट्रिसिटी बल्छ। अब यहाँ बलिरहेको छ, हेर्न यहाँ सोलर प्यानल, यो सोलर प्यानल चाहिँ हाम्रो फेरि यो हिट भएर यहाँ ब्याट्री चार्ज हुन्छ अनि फेरि घरभित्र पनि बल्छ, हेर्न सक्नुहुन्छ।
यहाँ घरभित्र नि यहाँ बल्ब बलिरहेको।
अब अफकोर्स बालेपछि त धुवाहरू धेरै भइहाल्छ, त्यसको लागि हामीले एयर प्युरिफायर पनि बनाएका छौँ। तपाईँसँग केही क्वेसन्सहरू छ भने सोध्न सक्नुहुन्छ।
Thank you.
Health भयो, कस्ट भयो होइन। अब यस्तो यस्तो छ भने चाहिँ एडभान्टेजहरू भनेको के भन्दा अब ल्यान्ड पोल्युसन्सहरू हुन्छ नि, वाटर टारहरू हुँदाखेरि चाहिँ
यो चाहिँ कोइल हो।
ल कम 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 there भाइ।
नमस्ते सर, यो चाहिँ हाम्रो कलेजको चाहिँ सानो मोडल, यो हाम्रो हजुर हेरिरहनु भएको चाहिँ मोडल हो। अनि यो चाहिँ हाम्रो चाहिँ एरिया, हाम्रो चाहिँ प्ले ग्राउन्डहरू, टिटी एरिया, बास्केटबल एरिया र भलिबल एरिया, हजुर पनि भएको एरिया।
हाम्रो बडीमा भएको इन्भाइरोमेन्टहरूलाई मेन्टेन गर्ने काम।
ल भ्लग।
यो पनि हामीले बनाएको पर्सनल हो।
ह्यान्डिक्राफ्ट।
हजुर, सब यो सब पर्सनल। यत्तिकै धेरै नै।
यो पछाडिपट्टि ब्याकग्राउन्डमा सबै प्रदर्शनी स्टलहरू छ होइन। यो सबै स्टलको एक एक गरेर इन्फर्मेसन मैले यो भिडियोमा हालिदिएको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ र यसबाट केही ज्ञान सिप पनि सिक्न सक्नुहुन्छ। र यो मेरो ब्याकग्राउन्ड पछाडि सबै चाहिँ बिभरेजहरूको खानाहरूको स्टल छ भने उतापट्टिको साइडमा चाहिँ विज्ञान विषयको प्रदर्शनी गरेका छन्, विभिन्न भाइ बहिनीहरूले गरेको प्रदर्शनी यहाँ देख्न सकिन्छ। यति बेला भने काठमाडौँ ग्लोबल स्कुल केजिएसबाट यिनीहरू कक्षा 10 का विद्यार्थीहरूलाई यहाँ रित कलेजको एजुकेसन इन्फोमा लिएर आएको छु। यहाँ विभिन्न प्रदर्शनीहरू भएका छन्। ब्याकग्राउन्डमा मैले देखाइसकेँ तपाईँहरूलाई भिडियो होइन, र विभिन्न प्रत्येक स्टलहरूको एक एक गरेर इन्फर्मेसन मैले भिडियोमा हालिदिएको छु। यहाँबाट ज्ञान सिक्न सक्नुहुन्छ। विभिन्न टेक्नोलोजी सम्बन्धी, इन्भाइरोमेन्ट फ्रेन्डली कुराहरू सम्बन्धी, एजुकेसन सम्बन्धी र सोसल स्टडीका केही कुराहरू पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। हाम्रो भाइ बहिनीहरूले ज्ञान लिइरहेका छन्। कस्तो लागिरहेछ? तिमीहरूले केही कुरा सिक्यौ यहाँबाट?
सबै कुरा सिकेँ।
राम्रो। म चाहिँ यो पकौडा चाहिँ इन्जोय गर्दैछु है गाइस।
फिर्ता चाहियो, नत्र के हुन्छ हेर्दै जा। आमा, ए आमा, पानी ल्याउनुहोस् त।
हेर बाबु, दादा आउनुभएको थियो, कस्तो नमिठो वचन भनेर जानुभयो। त्यसै पनि हामीले यतिका वर्षसम्म स्याउ ब्याज केही तिर्न सकेका छैनौँ।
तिमीले भन्यौ नि त आमा, यतिका बुझिसक्यो नि केही आय स्रोत छैन, दुई चार टाउन पनि धौधौ। साइली, ए साइली, झट्टै बाहिर आऊ त। बलबहादुर दाइले मलाई परदेश जाने सिरान दिनुभयो। हाम्रो घरको आमा, म पनि परदेशतिर लाग्नु पर्ला जस्तो छ। घरको अवस्था अनुसार बलबहादुर दाइले।
र आजको भ्लग्स तपाईँलाई कस्तो लाग्छ, कतिको इन्फर्मेटिभ लाग्यो, तपाईँहरूलाई यो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्दै गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है।